अब भोलि उहाँ बौलाउनु भयो भने मात्रै गर्ला, नभए त गर्दैन, गर्दैन।
होइन, हर्क साम्पाङ भनेपछि हर्क साम्पाङ कुनै समय बौलायो भने मात्रै भ्रष्टाचार गर्ने हो।
गर्ने हो, नभए चाहिँ गर्दैन।
ब्लाइन्ड तपाईँको आँखा चिम्लेर किन विश्वास गर्नुहुन्छ यसरी धेरै? कसरी, कारण के?
उहाँले गरेको काम नभए अहिले पनि त भ्रष्टाचार गऱ्यो भन्ने ठाउँ थिएन त भने, कति थियो नि त, अहिले पनि त अथाह सम्पत्ति कमाउँथ्यो नि त क्या उहाँले।
कति छ कति हो?
अब फ्याक्ट्री खोल्नु भएको छ क्या, दुनियाँ नेताहरूले फ्याक्ट्री बन्द गरेर जानुभएको छ, उहाँ चाहिँ फ्याक्ट्री खोल्दै जानुभएको छ क्या। ल भन्नुहोस् त, हर्क साम्पाङ आयो भने यहाँ कति फ्याक्ट्री हुन्छ होला, कति चाहिँ के अरे जनताले काम पाउँछ होला।
शक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
नमस्ते।
श्रमदान आउनुभयो, कस्तो चल्दैछ श्रमदान?
हजुर भाइ, राम्रो चलेको छ एकदम नै। टन्न आज धेरैजना मान्छे आउनु भएको छ, माथिदेखि तलसम्म राम्रो चलेछ।
अब हजुर, अब चुनाव नजिकिँदैछ, के छ तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन?
हजुर, म हुन्न
चुनाव लड्नुहुन्न?
नै होइन, मलाई अब राजनीतिकमा चाहिँ अब अलिकति उमेरको कारणले पनि होइन, अब लेखापढी पनि छैन, अब अलिकति लेखापढी भएको भाइ बहिनीहरू टन्नै हुनुहुन्छ होइन, उहाँहरूले चलाउनुहुन्छ नि त देश त, हामी उहाँहरूको सपोर्ट चाहिँ छौँ क्या।
किन? ए ए ए सपोर्टमा, ए बाहिर बसेर सपोर्ट चाहिँ गर्नुहुन्छ तर उम्मेदवार बनेर चुनाव लड्ने चाहिँ छैन।
हजुर, सपोर्ट चाहिँ छौँ हामी। हजुर हजुर, नै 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 लड्दैन।
ए अब यति बेला धेरैको डिमान्ड के छ भन्दाखेरि नयाँ शक्तिहरू चाहिँ एक भएर अगाडि आइदियो भने राम्रो हुन्थ्यो होइन, जस्तै हर्क साम्पाङ, कुलमान घिसिङहरू होइन, बालेनहरू चाहिँ एक भएर आइदियो भने राम्रो हुन्थ्यो भनिरहँदाखेरि आश गर्दा गर्दै हर्क साम्पाङको पार्टी दर्ता भयो, त्यसमा तपाईँहरू पनि मेम्बर हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टीको मेम्बर हो नि त तपाईँ पनि,
हजुर, यो लाएपछि त भइगयो त, अनि सिँदुर पनि लायौँ कि हामीले।
मेम्बर हुनुहुन्छ। हो हो हो, टिका लाउनुभयो।
हजुर,
अब त्यस पछाडि फेरि कुलमान घिसिङले पनि पार्टी दर्ता गर्नुभयो अनि
कहिले गर्नुभएछ यो चाहिँ? गऱ्यो भने चाहिँ सुने मैले के हालसालै?
भर्खरै भर्खरै दर्ता प्रमाणपत्र आउन बाँकी छ।
ए
यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा भने उहाँको पार्टीको प्रमाणपत्र चाहिँ आउन बाँकी छ, तर दर्ता भइसकेको अवस्था छ।
को न के नाम गरेर?
उज्यालो नेपाल पार्टी अनि चुनाव चिन्ह बत्तीको त्यो बल छ होइन, त्यो छ।
उज्यालो। ए बल छ क्यारे होइन त।
अब सबैले आशा गरिरहेको बेला हर्क कुलमान एक भइदियो भने राम्रो हुन्थ्यो भनिरहेको बेलामा चाहिँ कुलमानले पनि फ्याट्ट पार्टी दर्ता गर्नुभयो। के लाग्छ हजुरलाई, किन यिनीहरू एक हुन सक्दैन खासमा?
अब यो चाहिँ अब हर्कालाई पनि नहुने, कुलमानलाई पनि नहुने, अब यहाँ को कोले पार्टी दर्ता गर्नु भएको छ, यो कसैलाई पनि नहुनुको लागि हो, यो भोट काटिनुको लागि हो यस्तो भएको चाहिँ।
हजुर हजुर
अब यो भोट काटिने भन्दा केही पनि देखेन होइन। अब हामी उहाँहरू बाजिएको देख्दाखेरि चाहिँ अब यो अर्कोलाई मौका पर्नु हो, पुरानो दललाई मौका पर्नु हो, अरू केही पनि होइन।
हजुर, पुरानोलाई
भोट काटिने भन्दा केही छैन। म नि माया गर्छु नि त, अब म पनि सपोर्ट गर्छु क्या, कुलमान घिसिङजीलाई पनि यत्तिकै मनपर्छ, अब हर्क साम्पाङजीको उहाँहरूको भिजनहरू मनपर्छ होइन।
हजुर।
अब एक भएर चाहिँ उहाँहरू चाहिँ पार्टी नखोल्दाखेरि चाहिँ एकदम यो चाहिँ एकदम विडम्बना नै हो क्या तपाईँको, यो राम्रो कुरा चाहिँ होइन, उहाँहरूले राम्रो काम गरेको चाहिँ होइन यो चाहिँ।
अब फेरि के पुरानै पार्टीले जित्ने भयो यो देशमा?
अब बेर छैन नि यस्तै गऱ्यो भनेदेखि त। अब हाम्रो हर्क साम्पाङ उहाँहरूको पार्टी भनेको भर्खर जन्मेको पार्टीले अब राम्रोसँग चिन्नु, राम्रोसँग जान्नुलाई पनि टाइम पनि लाग्छ होइन।
हो हो हो
अब कुलमानजीले पनि त अब अहिलेको उसमा काम गरेको भनेको त सबैभन्दा एउटा उज्यालो नेपाल बत्ती बालिदिनु भएको उहाँले होइन, सबैको घर घरमा उज्यालो बनाइदिनु भयो, हाम्रो नेपालभरि नै उज्यालो बनाउनु भयो, त्यसरी नै चिनिएको छ।
हो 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 हजुर,
अझै धेरै कामहरू हेर्नु बाँकी छ होइन। अब हर्क साम्पाङले पनि अब कसैले नसोचेको कामहरू गरिराख्नु भएको छ होइन।
हो हो हो
अब त्यस्तो ठाउँबाट पानी ल्याएर खुवाउनु भयो धरानलाई। धरान हेर्नुहोस् त, एउटा खेर गइरहेको ठाउँहरूमा यस्तो दिनको 3 लाख रुपियाँ उठ्छ भन्दा हामीलाई अचम्म लाग्छ क्या।
हो हो हो
त्यस्तो राम्रो अब धरान जान त्यहाँ चाहिँ घुमौँ न भन्ने मान्छे नै धेरै छन् कि, नघुमिकन नफर्किने मान्छे कोही पनि छैन होला होइन।
हो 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 हो
त्यस्तो राम्रो ठाउँहरू बनाइराख्नु भएको छ। अब त्यस्तै त्यस्तै मान्छे मिलेर अगाडि बढ्नुपर्ने हो। अब हर्का साम्पाङको गल्ती चाहिँ म देख्दिनँ, किनभने उहाँ त आएको हो नि त।
ए हजुर।
उहाँसँग अस्ति त्यो जेनजीको आन्दोलन पछाडि पनि कुलमानजीसँग सहकारी गर्नु जानुभएको थियो के। अब उसले हुन्छ सोचौँला भनिदिएर हेर्नुहोस् त अहिले अलिकति हाम्रो मूलवासी जनजातिमा पनि यो अलिकति चाहिँ कता हो कता के एक नभइदिने क्या, एक नभइदिने बित्तिकै त अनि अलिकति कमजोर हुने त भइगयो नि त।
हो, कमजोर हुन्छ।
उहाँहरूले चाहिँ पार्टी नखोलेर एउटामा चाहिँ समावेश भएर अब जसले अगाडि खोलेको थियो त्यतातिर गयो भइहाल्यो नि, होइन?
यो कुरो चाहिँ हर्क साम्पाङले त प्रस्ताव गरेको अरे भन्छ नि त, हो
गरेको भने हामीले देखेको त हो नि, त्यत्रो देखेको, त्यहाँ भेट्न जानुभएको थियो उहाँलाई पनि।
कुलमानलाई?
अब बालेन शाहलाई नि पटक पटक भेट्नु गएको हो, एउटा पार्टी खोलेर एउटा सहकारी भएर सबै शक्तिहरू चाहिँ एक शक्तिहरू सँगै गएर सँगै जानुपर्छ भन्ने कुरा चाहिँ हर्क साम्पाङले गरिराखेको देखेको थियौँ हामीले, होइन?
हो, हो, कुलमानको घरमै गएको।
गएको। अब हेर्दा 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 त उहाँहरू त अब हर्काजीलाई त नपत्याएको जस्तो क्या, भोलि चाहिँ नपत्याउने खोलाले चाहिँ बगाउँछ है, सबैजनाले याद गर्नु होला।
हजुर।
एक दिन यतिखेर नहोला हर्क साम्पाङले यतिखेर हाम्रो सिट नपुग्ला, होइन? अब सिट पुग्ने कुरै आउँदैन क्या तपाईँको। अब यो 2 महिना 3 महिनाभित्र हामीले के गर्न सक्छ, होइन?
आउँदैन। हो हो हो
हाम्रो चिन्ह कुन हो भनेर चिनाउनलाई नै हामीलाई टाइम लाग्ला।
हो हो
हामीहरू श्रम संस्कृति पार्टी भनेर कतिले नामै सुनेको छैन, होइन?
हो हो हो।
त्यो चिन्नुलाई त टाइम लाग्छ नि। तर आउँदो चुनावलाई चाहिँ सबैले प्रष्ट भइसक्छ र अब आउने नेताहरूले नि राम्रो काम गरेन भनेदेखि विकल्प भनेको हर्क साम्पाङभन्दा अरू कोही पनि छैन र ऊ नआइकन यो देश अगाडि पनि बढ्दैन, होइन?
बढ्दैन।
हरेक किसिमको हाम्रो देशमा आय स्रोतको साधनहरू धेरै छ। यहाँ दाजुभाइहरूको भिजनहरू कति मिठो मिठो कुराहरू सुनिन्छ, होइन? तिनीहरू प्रयोग गर्यो भने पनि हाम्रो नेपाल त्यो ऋण ल्याएर देश विकास गर्नुपर्ने, ऋणले देश चलाउनु पर्ने आवश्यकतै छैन रहेछ क्या। त्यस्तो राम्रो भिजन छ क्या उहाँहरू हर्क साम्पाङसँग र हर्क साम्पाङको टिमहरू पनि त छन् नि त उहाँहरूको चाहिँ, उहाँहरू पनि त भरे हर्क साम्पाङ एउटाले त पुग्दैन नि, सबैतिरबाट आउनु पऱ्यो नि।
हर्क साम्पाङसँग। हो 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 हो।
उहाँ टिमको उहाँ दाजुभाइहरूको भनाइहरू अघि सेयर गर्दै हुनुहुन्थ्यो हामीलाई, होइन?
ए
यति राम्रो राम्रो कुराहरू के, त्यस्तो राम्रो कुरा रहेछ त हाम्रो देशमा।
हजुर, के के रहेछ राम्रो कुराहरू?
अब राम्रो कुराहरू नभनौँ न अहिले, होइन? नभनौँ, अब पछि उहाँले चाहिँ अब हाम्रो पार्टी आउँदाखेरि देखाउने कुरा हो त्यो चाहिँ, होइन?
अब यसरी नै कसैले सिङ्गापुर बनाउँछु भने, कसैले स्विजरल्यान्ड बनाउँछु भने, होइन, चाहिँ नि एसियाकै टप विकसित राष्ट्र बनाउने भन्ने भिजन, यो त पुराना दलले पनि भनेकै कुरा हो नि।
त्यही त नि, काम गर्नु पर्दैन भन्दै पुगिहाल्छ नि, के गर्नु त नि, फिल्डमा उत्रिनु पऱ्यो नि काम गर्नुलाई, होइन र?
हजुर।
श्रमभन्दा त अरू विकल्प छैन रहेछ जस्तो त हामीलाई लाग्न थालिसक्यो। सबै हाम्रो विद्यार्थीदेखि लिएर बुढाखाडादेखि लिएर जस्तो सक्छ त्यस्तो त काम गर्नुपर्ने रहेछ नि त। कामले नै त अगाडि बढ्ने हो, गफले त होइन नि।
अगाडि बढ्ने होइन नि।
गफ गरेर कहिले देश बन्छ भने, देश गफले त तपाईँको ऋण बढिसक्यो नि यहाँ।
होइन, अब हाम्रो भन्छन् क्या, हाम्रो देशमा काम गर्ने भन्दा पनि धेरै सुझाव सल्लाह दिने, होइन, गफ गर्ने भाषण गर्ने धेरै छन् भन्छन् नि। अब एउटाले काम गर्नुपर्छ, 10जना आएर चाहिँ सल्लाह दिन थाल्छ, यसरी गर्नुहोस् उसरी गर्नुहोस्। तपाईँलाई पनि त्यो अनुभव होला, होइन? तपाईँले घर बनाउँदा पनि यता फर्काएर बनाउनुहोस्, कहिले उता फर्काएर बनाउनुहोस्, कहिले यसो गर्नुहोस्, यता झ्याल राख्नुहोस्, उता ऊ राख्नुहोस्, त्यो 50औँजना सल्लाह दिन आयो होला, होइन? तर काम गर्ने एउटा हुन्छ, होइन? त्यो एकजना काम गर्नेलाई 50औँजनाले सल्लाह दिइरहेको हुन्छन् वरिपरि। त्यही सल्लाह दिने धेरै भएर बिग्रेको भन्छन् नि।
अब सल्लाह दिनु भनेको राम्रो कुरा हो, सल्लाह लिनु पनि राम्रो कुरा हो, सबैको कुरा सुन्नु राम्रो हो, तर कुन चाहिँ कुरा ठिक हो, राम्रो कुरा चाहिँ लिने हो कि नराम्रो कुरा चाहिँ छोडिदिने हो कि, यो चाहिँ हाम्रो नेताले नचिनेको हो नि।
त्यही त। अब
अब अहिले हेर्नु त त्यो सुन्नुहोस् है, म भन्छु कि यहाँ अब अहिले हाम्रो केपी ओलीजीले देश चलाउनु भयो, अब धेरै योभन्दा अगाडिको नेताहरूको कुरा गरौँ न, होइन?
प्लिज प्लिज।
सल्लाह दिने अनि सल्लाहले यो गरौँ भने राम्रो काम एउटा पनि नबताउने, यता भ्रष्टाचारी गर्नु पऱ्यो ल सर भन्ने, उतापट्टि यो गर्नु पऱ्यो भन्ने, अनि उहाँहरूले आफैले गर्नुभन्दा पनि त्यो अरू मार्फत क्या अरूलाई चान्स दिँदा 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 देश डुबायो कि। त्यो भएर चाहिँ एउटा त कुरा त मलाई त हर्क साम्पाङले चाहिँ कसैको सल्लाह पनि लिन्छ जस्तो लाग्दैन कि, उहाँ आफै एक्लै काफी छ, किन चाहियो है।
हो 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 हो। होइन, सल्लाह पनि कतिजनाको सुन्ने?
मलाई होइन, सुन्ने है, सुन्नु चाहिँ, तर भिजन राम्रो छ भने समावेश गर्नुपर्छ, राम्रो छ भने गर्नुपर्छ, त्यो फाइदाजनक हाम्रो देशलाई राम्रो हुने कुरा छ भनेदेखि होइन त्यो गर्नुपर्छ।
हो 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 हो।
तर त्यो फजुरको कुरा गरेर गफ मात्रै गरेर हुने नहुने गरेर अब त्यो नेता भड्काएर भोलि नेतालाई भड्खालामा हाल्ने खालको सल्लाह दिएर त भएन नि।
होइन, यहाँ त अब आउरे बाउरे सबै सल्लाहकार छन् नि त, सबैले सल्लाह मात्रै दिन्छन् नि त। विज्ञ मान्छेले सल्लाह दिनु राम्रो कुरो हो, होइन? कुनै पनि क्षेत्रमा कुनै पनि विषयमा विज्ञता हासिल गरेका मान्छेले, विज्ञ मान्छेले सल्लाह दिनु राम्रो, अनुभवको हिसाबले यो चाहिँ यस्तो चिज हो, यसो हुन्छ, यो काम गर्दा यसरी गर्नुपर्छ, नत्र यो यहाँनिर फेल हुन्छ भन्ने कुरो सल्लाह दियो भने सुन्नुपर्छ। होइन भने कुनै पनि क्षेत्रमा विज्ञता हासिल नगरेका मान्छेले जसलाई त्यो थाहै हुँदैन, अनुमानको भरमा होइन यसो गर्नु उसो गर्नु सल्लाह दिन्छ नि त। हाम्रो देशमा उत्पादन छैन होइन।
छैन
अब खेतमा गएर धान कोदो मकै फलाउने कृषक छँदै छैन, अलिअलि एक दुईजना छन्, तर सल्लाह दिने चाहिँ होइन यो दिन धान रोप्नुहोस्, यो मल हाल्नुहोस् होइन, यो दिन यति रोपार लाउनुहोस्, यति बाउसे लाउनुहोस्, यसरी सल्लाह दिने धेरै हुन्छ।
छैन।
अनि सल्लाहले त खान पुग्दैन हामीलाई, सल्लाह दिएर त अघाउँदैनौँ हामी पेट भर्न त अन्न चाहिन्छ होइन र?
हो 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 हो
के के लाग्छ हजुरलाई चाहिँ?
हो, सत्य कुरा हो त्यस कुरा चाहिँ। अब त्यो धेरै मान्छेको पछाडि लाएर धेरै नेताहरूले चाहिँ अरूको कुरा सुनेर पनि आफूलाई बिगारिराखेको र देश बिगारिराखेको धेरै प्रमाणहरू छ। तर हर्क साम्पाङजी श्रम संस्कृति पार्टीले चाहिँ भोलि गएर एक नम्बर पार्टी भयो भनेदेखि उहाँलाई त्यस्तो जरुरत पर्दैन है। उहाँ आफै एकदम नै के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम थाहा भएको नेता हो क्या होइन।
पर्दैन, पर्फेक्ट।
बल्ल भोलि एकान्त न शासन भनौँ न, उसको मात्रै शासन चलाए यस्तो उति भनौँ, तर सबैको फाइदा हुन्छ त्यसले भनेदेखि हामी त्यो पनि किन नमान्ने त होइन। उहाँ चाहिँ कमाउने, लुट्ने, आफ्नै घर बनाउने, आफ्नै सन्तानलाई मात्रै खुवाउने, आफ्नै मान्छेलाई मात्रै भ्रष्टाचार गर्न लाउने, अथाह सम्पत्ति आफ्नोलाई मात्रै थुपार्छ भनेदेखि त त्यो त फेरि अरूभन्दा केही फरकै भएन नि है।
हो, तर त्यो थुपार्छ जस्तो देखिन्छ हर्क साम्पाङले
तर हर्क साम्पाङले त्यो गर्दैन, गर्नुहुन्न गर्नुहुन्न, त्यो चाहिँ अब हामीलाई उनै छैन।
होइन? हर्क साम्पाङ
अब भोलि उहाँ बौलाउनु भयो भने मात्रै गर्ला, नभए त गर्दैन गर्दैन।
भनेपछि हर्क साम्पाङ कुनै समय बौलायो भने मात्रै भ्रष्टाचार गर्ने हो, नत्र उहाँको दिमागले काम
गर्ने हो, नभए चाहिँ गर्दैन। त्यो पनि अर्काको उक्सावटमा लागेर क्या हो, उहाँ एउटाले गर्ने दिमाग त छँदै छैन होइन, गर्ने हुँदैन भन्ने पक्षमा हो क्या उहाँ चाहिँ।
हो त्यति मात्रै हो। किन होइन, किन यति धेरै ब्लाइन्ड तपाईँको आँखा चिम्लेर किन विश्वास गर्नुहुन्छ यसरी धेरै? कसरी, कारण के?
उहाँले गरेको काम नभए अहिले पनि त भ्रष्टाचार गऱ्यो भन्ने ठाउँ थिएन त भने, कति थियो नि त, अहिले पनि त अथाह सम्पत्ति कमाउँथ्यो नि त।
कति छ कति? हो
उहाँले नकमाए पनि उहाँको साइडमा बसेको मान्छेहरूलाई धेरै कमाउने चान्स दिनुहुन्थ्यो नि त।
हो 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 हो
उहाँले चाहिँ श्रमदान गरी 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 अहिले एउटा आफ्नो भनौँ न आफ्नो धरानवासीहरूलाई कुनै पनि एउटा ऋणमा नपारिकन, एउटा कुनै पनि नगरिकन त्यस्तो राम्रो विकास गरेको छ क्या।
अँ अँ
अब फ्याक्ट्री खोल्नु भएको छ क्या, दुनियाँ नेताहरूले फ्याक्ट्री बन्द गरेर जानुभएको छ, उहाँ चाहिँ फ्याक्ट्री खोल्दै जानुभएको छ क्या।
अँ अँ
ल भन्नुहोस् त, हर्क साम्पाङ आयो भने यहाँ कति फ्याक्ट्री हुन्छ होला, कति चाहिँ के अरे जनताले काम पाउँछ होला, र कति बच्चादेखि अब 3 घन्टा मात्रै के 3 दिन मात्रै पढाइ हुन्छ भन्नुभएको छ है, कति राम्रो कुरा के।
अँ
त्यो पढेको पढे किताबैभित्र मात्रै पढेर नि के काम भनेको?
हो हो
पढाइ भनेको त फिल्ममा उतार्नु पर्यो, बच्चाहरूलाई सिकाउनु पर्यो, जान्नु पर्यो, प्र्याक्टिस हुनु पर्यो, आफ्नो हातले काम गरेको सिकाउनु पर्यो नि त।
हो,
त्यो छैन हाम्रो। गऱ्यो भने अलिअलि त्यो कता कता लान्छन्, के गर्छ त्यति हो कि। चिडियाखाना लाने होइन, कता कता लाने, पोखरातिर लाने, त्यो अलिकति चलन छ, त्योभन्दा अर्को केही पनि छैन क्या।
केही छैन।
साँच्चीकै श्रम गर्नुपर्छ, साँच्चीकै काम गर्नुपर्छ। हामीले केही देश विकास गर्नुको लागि यो है नानी बाबु हो भनेर त्यो छुट्टै शिक्षा दिएको देखेको छैन कि।
होइन, अब यस्तो के तपाईँको पढेर विद्वान वैज्ञानिक नै बने पनि ऊ बाँच्नलाई त खानुपर्छ।
खानु
खाने चिज कहाँबाट आउँछ भने उत्पादन गर्नु पऱ्यो, कृषि गरेर उत्पादन गर्नु पऱ्यो होइन।
पर्यो,
त्यो उत्पादन गर्नै सिकेन भने, जानेन भने होइन, खेती गर्नै मान्छेले जानेन भने अनि त्यो खेती गर्न बिर्सिन्छ। खेती नगरेपछि अन्नपात चाहिँ उब्जनी हुँदैन। अन्नपात उब्जनी नभएपछि के खाने, अनि के खाएर त्यो वैज्ञानिक विद्वान चाहिँ बाँच्छ र होइन।
अहिले त्यही त भइरहेछ त नि।
त्यस कारणले पढाइ पनि केही चिज हो, तर त्यो प्र्याक्टिकल्ली पढाइ हुनु पऱ्यो भन्ने न हो होइन र।
हो,
अहिले तपाईँको मास्टर डिग्री गरेको हुन्छ, उसलाई भात पकाएर खान आउँदैन राम्रोसँगले होइन, चिया पकाएर खान आउँदैन होइन, धान चाहिँ धानको रुख कत्रो हुन्छ, कति मिटर अग्लो हुन्छ होइन भन्ने हुनसक्छ होइन, कोदो चामलको रुख कस्तो हुन्छ होइन, चामल होइन, चामल र धान भनेको एउटै हो र भन्ने होला होइन।
आउँदैन आउँदैन, केही गर्न आउँदैन उसलाई। अब हाम्रो कन्सेप्टै त्यो चामल केबाट बनाउँछ भन्ने कुरो उहाँहरूले एउटा किताबमा मात्रै देखिरहेछ, प्र्याक्टिकली रूपमा चाहिँ खेतबारीमा लगेर उहाँहरूले देख्नु भएको छैन क्या, कसरी फल्छ भन्ने कुरो थाहा छैन क्या। एकैचोटि फोटो त देखाएको हुन्छ उहाँहरूलाई होइन।
हो हो हो
त्यही भइरहेको छ हाम्रो देशमा चाहिँ अब विकास एकदम पछाडि पर्नु पनि त्यही हो। अब जति पढे पनि विदेशी नै चलन आइरहेछ होइन।
हो
अब धेरै पढेर भनौँ न, अब मास्टर गर्ने, दुनियाँ गर्ने, अझै उहाँ गएर नि पढ्नुहुन्छ अनि काम चाहिँ भने त्यही हो कि एग्रिकल्चर कि के हो अरे, अर्का देशमा गएर के अरे विभिन्न खालको खेतीपातीमा काम गर्नुपर्ने, अनि अब सानो काम गर्नुपर्ने, फर्मुला सोर्नुपर्ने। विदेशमा पनि त हामी नेपालीले ठुलो काम चाहिँ कसले गरेको छ र? एउटा दुइटा उछिटेर गर्छन्, आफ्नो व्यवसाय गर्छन् होइन, नभए त सबैले गर्ने त्यही हो।
हो हो हो, एका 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 दुई एका दुई मजदुरी गर्ने हो, लागेन।
त्यो पढाइ त काम लागेन नि, पढाइ त काम लागेन त, तपाईँको किताबमै मात्र बस्यो त त्यो त।
हो हो हो
बरु कतिजना दाजुभाइहरूले सिकेर आएर चाहिँ आफ्नो देशमा केही गरेको छ, त्यो चाहिँ राम्रो।
हो हो
कोही त फर्किँदै फर्किँदैन त्यहीँ कुल्ली काम गरेर बसिरहेको हुन्छन् क्या, त्यहीँ खुसी हुन्छन् उनीहरू।
हो। होइन, अहिले नेपालको शिक्षा चाहिँ जस्तै अब 10 कक्षा पास गरे पछाडि होइन, त्यो चाहिँ प्र्याक्टिकली पढाउनु पर्ने। खेती गर्नेलाई खेती कृषि पढ्नेलाई खेतमै लगेर पढाउनु सिकाउनु थाल्ने, प्र्याक्टिकल सिकाउने, मिस्त्री गर्नेलाई घर बनाउने काम गर्ने घर बनाउनु नै लगेर गर्नु लगाउने, काठ बनाउनलाई काठै बनाउनु लगाउने, त्यो इन्जिनियरिङ सम्बन्धी जस्तै मेसिन कुनै के बनाउनु छ भने मर्मत गर्नु छ भने त्यहीँ लगेर बनाउने, हरेक कुरो प्र्याक्टिकली गर्ने हो भने दक्षता हासिल गर्थ्यो, विज्ञता हासिल गर्थ्यो, अनि त्यसले चाहिँ तपाईँको पछि गएर काम लाग्थ्यो।
सिकाउनु पर्यो। हो हो,
यहाँ त तपाईँको किन थ्योरीमा मात्रै किताबमा पढाएको छ, पृथ्वीनारायण शाह यति साल जन्मेको, उसो गरेको, त्यस्तो होइन।
त्यही नै, त्यही राजैहरूकै पढाएर बसेको छ अहिलेसम्म,
अनि के अरे स्याल र के को बिहे अरे, घामपानीको मुद्दा स्यालको बिहे भन्ने यस्तो यस्तो त पढाइराखेको छ, टालाटुली बटुलीहरू होइन।
यही पढाइरहेको छ अहिलेसम्म। अहिले गाउँ गाउँमा कति खेतीपातीहरू चाहिँ तपाईँको बाँझो भएर बसिरहेको छ हेर्नुहोस् न।
हो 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 हो
अब अहिले उहाँहरूको नि यहाँ हाम्रो गाउँघरमा बस्ने दाजुभाइ दिदीबहिनी अथवा हामी जस्तै भनौँ, हामी त पढ्नुको लागि त आएको होइन काठमाडौँ होइन। अहिले चाहिँ अब केटा मान्छे श्रीमान विदेशमा हुन्छ अथवा श्रीमती विदेशमा हुन्छ, अनि बच्चा पढाउनु भने ठ्याक्कै सहरमा आउँछ क्या। अनि सहरमा बच्चा पढाउने, आफू पनि त्यहीँ बस्दिने, अनि आफूले पनि नगर्ने, अनि बच्चालाई पनि नसिकाएपछि त्यो बच्चा भोलि गएर त्यहाँ फर्किन्छ त? फर्किँदैन नि। त्यो खेतीपाती उसले जानेकै हुँदैन, त्यो खेतीपाती जानेकै हुँदैन।
हो हो नि, हो हो।
तपाईँको गएर एक दिन यसो खन्नु लाग्यो भने नि हातभरि माटो लाग्छ, ओहो यस्तो काम पनि को गर्छ भन्छ, हात टकटकाउँछ, ल अरूको लाइलाइमा लागेर अनि फेरि फर्केर काठमाडौँतिरै आउँछ क्या। अहिले त्यही त भएको छ नि। अब आफ्नो आफ्नो ठाउँमा बस्नु सक्ने चाहिँ क्षमता भनौँ हाम्रो स्कुल लेभलदेखि नै सबैलाई सिकाएर, अझै म पनि के भन्छु भने स्वास्थ्य र शिक्षा चाहिँ राम्रो भयो भनेदेखि गाउँ गाउँमै क्या हजुरको। अब स्वास्थ्यको लागि पनि सस्तो मूल्यमा त्यो सिटामल मात्रै दिएर हुन्छ त भाइ भने होइन, अलि राम्रो खालको औषधि पानीहरू पनि उहाँहरूले त्यहाँ बसिसकेपछि दुख बिमारी हुँदाखेरि काठमाडौँ आउनु नपर्ने, अब अपरेसन सपरेसन गर्नु पऱ्यो भने त आयो ठुलो रुखलाई त होइन, त्यहीँ नै उपचार हुने राम्रो खालको हस्पिटलहरू स्वास्थ्य चौकीहरू त छँदैछ, तर त्योभन्दा अझै राम्रो खालको चाहिँ खोलेर अब स्वास्थ्य चौकीमा नि गयो भने मान्छे भेट्दैन क्या, तपाईँ पर्खेर बस्नुपर्छ, दुईवटा तिनवटा राखेको हुन्छ, एउटा कुन ठाउँमा पुगेको हुन्छ, एउटा कुन ठाउँमा पुगिरहेको हुन्छ है, त्यस्तो भइरहेको हुन्छ कि।
हो हो हो।
अनि शिक्षाको लागि पनि सबै काठमाडौँ ओर्लिनु, सहरतिर ओर्लिनु क्या, अथवा गाउँ गाउँको सहर भनौँ, अब इलामको नि कति कुना होला बजारमा ओर्लिनु, धरानको नि कुन कुनाको मान्छेहरू धरान झरेर चाहिँ बच्चाहरू पढाउनु भनेको एकदम नै उ भइराखेको छ क्या।
हो हो।
हाम्रो गाउँमै राम्रो शिक्षा दिन सक्यो भने राम्रो पढाइ भएको मान्छेले चाहिँ पढाउनु पऱ्यो क्या।
हो।
तपाईँको 5 क्लास पढेपछि मिस त्यहाँ होइन, सरकारी स्कुलमै पढाइ हुन्छ, उसैले मिस दिनभरि हल्ल्यो, खाजा पानी दियो, त्यतिकै बच्चा छुट्टी गऱ्यो भने कहाँबाट हुन्छ क्या। अनि गाउँमा पढाइ राम्रो छैन भन्छ, खालि सहर झर्छ, अनि गाउँ बाँझै सबैजना। अनि उनीहरू कहिले उँभो लागेन, एकजना कमाउनु बसेको हुन्छ विदेशमा, अनि घर भाडातिर बच्चा पढाऊ आफू खाऊ सिद्धो क्या, अझै घर भाडै टिक्दैन कसैको, त्यत्तिकैमा छुटिरहेको हुन्छ फेरि कोही चाहिँ।
ठिक थियो। त्यही
अब यो वातावरण उ गर्नुको लागि चाहिँ एकदम नै जरैदेखि शिक्षा र स्वास्थ्यको लागि चाहिँ राम्रोसँग लग्यो भने बालबच्चालाई पढाइहरूमा राम्रो भनेर उहाँले भने जस्तै 3 दिन पढाएर चाहिँ अरू बेलामा चाहिँ खालि श्रम गर्नुपर्छ है, यहाँबाट उब्जिन्छ है, यहाँबाट उब्जेको मात्रै हामीलाई फाइदा हुन्छ है, अर्ग्यानिक यसरी खानुपर्छ है। अब विषादी रहितको विषादी नहालिकन हामी यस्तो उत्पादन गर्नुपर्छ, गाईबस्तु यसरी पाल्नुपर्छ, बाख्रा भेडा यसरी पाल्नुपर्छ होइन, कुखुरा यसरी पाल्नुपर्छ, यस्तो शिक्षाहरू दिनु पऱ्यो नि हजुरको होइन। गाईबस्तु कसरी पाल्ने नयाँ ढङ्गले, अब पहिलाकै जस्तो यति यति दुध आउने गाईहरू छैन नि त, अहिले त कति दुधहरू राम्रो दिनेछ।
हो। घरमा बसेर डेरीबाट दुध ल्याएर खाने, तर तपाईँको यो दुध चाहिँ कहाँबाट आउँछ होइन भन्ने थाहा नहुने, अथवा दुध खानलाई चाहिँ के गर्नुपर्छ भन्ने थाहा नहुने यस्ता छन्।
अँ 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 अँ
दुध खानलाई त गाई पाल्नु पर्यो, गाई पालेपछि तपाईँको गोबर सोहोर्नु पर्यो होइन, सोतर स्याउला हाल्नु पर्यो, घाँस कुँडो पानी खुवाउनु पर्यो होइन।
हो हो पऱ्यो, हाल्नु पऱ्यो, खुवाउनु पऱ्यो।
गाईको गोबर देख्यो भने घिनले चाहिँ नि 1 किलोमिटर पर भाग्छन् अहिलेको मान्छेहरू होइन, आचे आचे गोबर भनेर चाहिँ 1 किलोमिटर भाग्छ गोबर देख्ने बित्तिकै, तर दुध चाहिँ नि सुरु सुरु खाना मिठो मानेर खान्छन्, यस्ता छ।
अँ हो हो अँ खान्छन्, दही खानु पऱ्यो, दुध खानु पऱ्यो, घिउ खानु पऱ्यो होइन।
दही खानु पर्यो।
त्यसको लागि चाहिँ अब त्यस्तो पहिलाको हाम्रो बुढाबुढीले, बुढाबुढी मान्छेहरूले जस्तो हामीले पनि दुःख गऱ्यो नि भाइ, हामीले यस्तो गर्नु पर्दैन कि।
हो।
अहिलेको त नयाँ नयाँ प्रविधिहरू आएको छ नि त, अनि वैज्ञानिकहरू उहाँहरू पढेर वैज्ञानिकहरू बन्छ, त्यो सामान औजारहरू ल्याएपछि त फेरि पहिलाको पहिलाको जस्तो दुःख नगरिकन पनि त अहिले खेतीपाती गर्नु सकिँदो रहेछ नि त तपाईँको, होइन?
हो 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 हो।
गाईबस्तु पाले पनि नयाँ ढङ्गले पालेको छ, कुँडो कसरी खुवाउने भनेको छ, त्यो घाँस कसरी खुवाउने भन्ने छ, सबै छ नि त। पहिला त हामी त सोरसार ल्याएर गम्मा हाल्यो, खाए खाओस् नखाए नखाओस् होइन, त्यस्तो थियो। तर अहिले गाईबस्तुलाई पनि पालुन्जेलसम्म एकदम राम्रोसँग पाल्ने चाहिँ प्रविधिहरू हामीले चाइनाको हेरौँ होइन, अरू देशको हेरौँ न कति राम्रो छ। त्यो कुरा चाहिँ हाम्रो देशमा लागू गरेपछि त जीवन बाँच्नु त सहजै हुन्छ जस्तो लाग्छ मलाई।
हो हो, सहज।
हाम्रो चाहिँ एकदम नै राम्रो नेता नआएर है, राम्रो खालको नेता आउनुभयो भनेदेखि हाम्रो देशमा त्यो लागू हुन्छ सायद।
तर
मलाई लाग्छ हर्क साम्पाङै आउनुपर्छ क्या देशको लागि।
हर्क साम्पाङ नै आउनुपर्छ,
हो, श्रम संस्कृति पार्टी आयो भनेदेखि सायद उहाँले चाहिँ त्यो कुरा यो हुन्छ नै क्या, हुन्छ नै, यो ग्यारेन्टी नै हुन्छ क्या।
यो हुनसक्छ, हुन्छ नै। तपाईँले एकदमै 100% विश्वस्त हुनुहुन्छ।
एकदम नै विश्वास छ। अब भोलि आउने बच्चाहरूलाई त धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। अब यत्तिकै यत्तिकै छोड्यो भने त देश त चुर्लुप्पै डुबेर झन् अब अहिले डुबेर कहाँ पुगेको छ, अझै डुबाउनु बेर छैन।
हजुर हजुर।
अनि अब आउने चुनावमा चाहिँ अब नेता छान्नु चाहिँ सबैजनाले याद गर्नु पर्यो, मासु भातमा बिक्नु भएन, अरूको लैलाइमा लाग्नु भएन, अब आँखा खोल्नु पर्यो, को नेता कस्तो हो भनेर चाहिँ नेता चिन्नेतिर चाहिँ जानु पर्यो हामीले।
जानु पर्यो।
त्यो नगरुन्जेल हाम्रो कुनै उपाय छैन भाइ।
उपाय छैन। अब आउने चुनावमा हर्क साम्पाङको पार्टीले कति सिट ल्याउला, एउटा सोझो हिसाबले क्या कति जति ल्याउला अनुमान गर्न सकिन्छ केही?
अब अलिक गाह्रै छ होला भाइ होइन। अहिले कति 3-4 सिट चाहिँ आउँछ कि, 3-4 पूर्वतिर त अलिकति विकासै भए जस्तो लाग्छ।
पूर्वतिर राम्रो छ।
हर्क साम्पाङजीलाई अलिकति बढी नै विश्वास गर्नुभएको, मान्छे चिनिसक्नु भएको
म धेरै आशा अहिले नै जितिन्छ, अहिले नै अगाडि पुगिन्छ भन्ने आशा छैन।
छैन अहिले आशा छैन।
अहिले सङ्घर्ष छ, तपाईँहरू गर्दै हुनुहुन्छ, तर अब यही चुनावमा आइहाल्छ, यही सरकार हाम्रो चाहिँ मान्छेले सरकार बनाइहाल्छ भन्ने छैन।
ओहो अब हर्क साम्पाङजी पनि अब नउठे त भएन होला, उठ्नु त पऱ्यो होला पार्टी खोलिसकेपछि। म त फेरि यही नै हो, फेरि हामी 2-4 सिट लिएर जाँदाखेरि घर नघाटको बनाइदिन्छ जस्तो पनि लाग्छ क्या घरिघरि त है।
गरिहाल्छ
अलिकति माथिको भर र विश्वासै छैन क्या।
छैन छैन,
तर पनि जे पर्ला पर्ला है, हिक्मत हार्नु त भएन, हिक्मत त हार्नु भएन, अनुभव पनि हुन्छ।
गर्दै जाउँ। सकिँदैन भनेर हार्नु पनि त हारेर फर्किनु त भएन।
भएन नि, त्यसलाई त हामी अगाडि त बढ्नै पर्छ होइन। हाम्रो पूर्वतिर चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेछ अहिले यसो अहिले माहौलहरू हेर्दाखेरि चाहिँ होइन, त्यो कुरामा यति नै आउँछ भनेर भन्न सक्दिनँ भाइ म।
पूर्वमा चाहिँ राम्रो हुन्छ माहौल हेर्दा। अब कुलमानको पनि पार्टी खोलेको छ क्या, कुलमानको पार्टीले चाहिँ कति ल्याउला, कस्तो होला उसको चाहिँ पार्टी, कति सिट जित्ला, केही अनुमान गर्न सकिन्छ?
अब त्यो पनि म त भन्न सक्दिनँ, उहाँहरूको बारे म त बोल्दिनँ बोल्दिनँ अब उहाँलाई बोल्दिनँ।
हजुर।
अब उहाँहरूले खै अहिले के अरे चुनाव अब उहाँको दर्ता त हुँदैछ होइन, चुनाव माहौलहरू केही देखेको छैन, उ गरेको छैन। अब केही दिन पछाडि देखिएला नि त, अनि पो देखेपछि पो भन्ने हो त, अन्दाजमा त कहाँ कुरा गर्नु भाइ है।
देखिएला। ओहो,
पहिला देखौँ, उहाँहरूले त्यो पार्टी दर्ता भएर आइसकेपछि उहाँहरूको व्यापक हुन्छ होला नि त, प्रचार प्रसार हुन्छ होला, ठाउँ ठाउँमा जानुहुन्छ होला होइन, त्यस पछाडि देखिन्छ क्या।
देखिन्छ होला, देखिन्छ होला।
त्यसपछि देखिन्छ होला। ल भाइ, ल त धन्यवाद।
हस् हस्, thank you हजुरलाई। हस्।